नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् अंग्रेजी शब्द र नेपाली अर्थ। हामी ती इङ्ग्लिस वर्डहरूलाई कसरी उच्चारण गर्ने, कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जसबाट तपाईले मात्र 30 दिनमा इङ्ग्लिस बोल्न सिक्नुहुनेछ, त्यो पनि फ्रीमा। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. VALLEY valley. Valley भनेको उपत्यका। उपत्यकालाई इङ्ग्लिसमा के भनिन्छ त? भ्याली भनिन्छ। VALLEY valley. Valley भनेको उपत्यका, जस्तो काठमाडौँ भ्याली भनेर हामीले भन्छौँ नि, हो। भ्याली भनेको के हो त? उपत्यका, भ्याली। LAND land. Land भनेको जमिन। जमिनलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? ल्यान्ड भनिन्छ। जग्गा जमिनलाई इङ्ग्लिसमा के भनिन्छ त? ल्यान्ड भनिन्छ। LAND land. Land भनेको जमिन, ल्यान्ड। FIELD field. Field भनेको खेत। खेतलाई इङ्ग्लिसमा के भनिन्छ त? फिल्ड भनिन्छ। FIELD field. Field भनेको खेत, फिल्ड। GARDEN garden. Garden भनेको बगैँचा। बगैँचालाई इङ्ग्लिसमा के भनिन्छ त? गार्डन भनिन्छ। GARDEN garden. Garden भनेको बगैँचा। यी वर्डहरू तपाईँले जान्नुभयो भने वर्डहरू मिलेर त सेन्टेन्स बन्ने गर्छ अङ्ग्रेजीमा, होइन त? सो अङ्ग्रेजी बोल्नका लागि वर्डहरू एकदमै जान्न जरुरी छ, इङ्ग्लिस वर्डहरू जान्नुपर्ने हुन्छ। सो जसले गर्दाखेरि तपाईँले मजाले इङ्ग्लिस बोल्न सक्नुहुनेछ। फेरि यो कन्फ्युजन नहुनु होला कि 30 दिनभित्रै अङ्ग्रेजी बोल्न सकिन्छ भन्ने जुन त्यहाँनिर चाहिँ मैले थम्बनेल बनाएको छु, त्यो थम्बनेलको आधारमा तपाईँले यी वर्ड मिनिङहरू जान्नुपर्ने हुन्छ है त। त्यसैले हजुरले मेरा योभन्दा अगाडि अपलोड गरेका ती भिडियोहरूलाई जुन एपिसोड 1बाट चाहिँ हेर्ने गर्नुभयो भने तपाईँले धेरै अङ्ग्रेजी वर्डहरू सिक्नुहुनेछ। ती अङ्ग्रेजी वर्डहरू सिक्नुभयो भने तपाईँले जस्तो सुकै इङ्ग्लिस सेन्टेन्स पनि बुझ्नलाई एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै वर्ड मिनिङहरू जान्ने गर्नुहोला, सिक्ने गर्नुहोला है त। सो भिडियोलाई धेरैभन्दा धेरै हेर्नुहोस् है त। PARK park. Park भनेको के हो त? पार्क, जहाँनिर बस्ने ठाउँ। PARK park. SCHOOL school. School भनेको विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ त? स्कुल भनिन्छ। SCHOOL school भनेको विद्यालय, school. COLLEGE college. College भनेको कलेज, जहाँनिर पढ्ने ठाउँलाई कलेज भनिन्छ, कलेज। UNIVERSITY university. University भनेको विश्वविद्यालय। विश्वविद्यालयलाई इङ्ग्लिसमा के भनिन्छ त? युनिभर्सिटी भनिन्छ। University, UNIVERSITY university. CLASS class. Class भनेको कक्षा। कक्षालाई इङ्ग्लिसमा क्लास भनिन्छ। CLASS class. Class भनेको कक्षा। TEACHER teacher. Teacher भनेको शिक्षक। शिक्षकलाई इङ्ग्लिसमा के भनिन्छ त? टिचर भनिन्छ। TEACHER teacher. Teacher भनेको शिक्षक, टिचर। STUDENT student. Student भनेको विद्यार्थी। विद्यार्थीलाई इङ्ग्लिसमा के भनिन्छ त? स्टुडेन्ट भनिन्छ, स्टुडेन्ट। BOOK book. Book भनेको पुस्तक। पुस्तकलाई इङ्ग्लिसमा बुक भनिन्छ। बुक, बुक भनेको पुस्तक। COPY copy. Copy भनेको प्रतिलिपि। प्रतिलिपिलाई इङ्ग्लिसमा के भनिन्छ त? कपी भनिन्छ। COPY copy. PEN pen. Pen भनेको कलम। कलमलाई इङ्ग्लिसमा पेन भनिन्छ। PEN pain. Pain भनेको कलम।
PENCIL pencil, pencil भनेको पेन्सिल नै भइहाल्यो, जसबाट हामी लेख्ने गर्छौँ, pencil. PENCIL pencil. PAPER paper, paper भनेको कागज, कागज, कागजलाई इङ्ग्लिसमा के भनिन्छ त? पेपर भनिन्छ। पेपर भनेको कागज, पेपर। BAG bag, bag भनेको झोला, झोलालाई इङ्ग्लिसमा ब्याग भनिन्छ। ब्याग, ब्याग भनेको झोला। यी वर्डहरू यसो सुन्दाखेरि एकदमै सिम्पल लाग्ने गर्छ, तर एकदमै महत्त्वपूर्ण छन्। त्यसैले सिम्पल भए पनि यी युजफुल वर्डहरू तपाईँले धेरैभन्दा धेरै जान्ने प्रयास गर्नुहोला है त, जसले गर्दा तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस लेख्नका लागि एकदमै सजिलो हुन्छ है त। युनिफर्म, UNIFORM, uniform, uniform भनेको पोसाक, जुन पोसाक ड्रेसहरू हुन्छ नि, सो पोसाकलाई इङ्ग्लिसमा के भनिन्छ त? युनिफर्म भनिन्छ। युनिफर्म, UNIFORM, uniform भनेको पोसाक, युनिफर्म। EXAM exam, exam भनेको परीक्षा, परीक्षालाई इङ्ग्लिसमा एक्जाम भनिन्छ। एक्जाम भनेको परीक्षा, एक्जाम। RESULT result, result भनेको नतिजा, नतिजालाई इङ्ग्लिसमा रिजल्ट भनिन्छ। RESULT result, result भनेको नतिजा। SUBJECT subject, subject भनेको विषय, विषयलाई इङ्ग्लिसमा सब्जेक्ट भनिन्छ। सब्जेक्ट, सब्जेक्ट भनेको विषय। SCIENCE science, science भनेको विज्ञान, विज्ञानलाई इङ्ग्लिसमा साइन्स भनिन्छ। साइन्स, साइन्स भनेको विज्ञान। MATH math, math भनेको गणित, गणितलाई इङ्ग्लिसमा म्याथ भनिन्छ। MATH math, math भनेको गणित, म्याथ। ENGLISH English, English भनेको अङ्ग्रेजी, अङ्ग्रेजीलाई इङ्ग्लिसमा इङ्ग्लिस भनिन्छ, इङ्ग्लिस। HISTORY history, history भनेको इतिहास, इतिहासलाई इङ्ग्लिसमा हिस्ट्री भनिन्छ। HISTORY history, history भनेको इतिहास, हिस्ट्री। GEOGRAPHY geography, geography भनेको भूगोल, भूगोललाई इङ्ग्लिसमा जियोग्राफी भनिन्छ। जियोग्राफी, GEOGRAPHY geography भनेको भूगोल, जियोग्राफी। ART art, art भनेको कला, कलालाई इङ्ग्लिसमा आर्ट भनिन्छ। Art, ART art. MUSIC music, music भनेको सङ्गीत, सङ्गीतलाई इङ्ग्लिसमा म्युजिक भनिन्छ, म्युजिक। DANCE dance, dance भनेको नाच, नाचलाई इङ्ग्लिसमा डान्स भनिन्छ, डान्स। SONG song, song भनेको गीत, सङ। SONG song, song भनेको गीत, song. PICTURE picture, picture भनेको चित्र, चित्रलाई इङ्ग्लिसमा पिक्चर भनिन्छ, पिक्चर। STORY story, story भनेको कथा, कथालाई इङ्ग्लिसमा स्टोरी भनिन्छ, स्टोरी। POEM poem, poem भनेको कविता, poem. WRITER writer, writer भनेको लेखक, लेखकलाई राइटर भनिन्छ। READER reader, reader भनेको पाठक, पाठकलाई इङ्ग्लिसमा रिडर भनिन्छ। ACTOR actor, actor भनेको अभिनेता, अभिनेतालाई इङ्ग्लिसमा एक्टर भनिन्छ, actor. ACTRESS actress, actress भनेको अभिनेत्री। MOVIE movie, movie भनेको चलचित्र, चलचित्रलाई इङ्ग्लिसमा मुभी भनिन्छ, मुभी। FILM film, film भनेको फिल्म नै भइहाल्यो। HERO hero, hero भनेको नायक, नायकलाई इङ्ग्लिसमा के भनिन्छ त? हिरो भनिन्छ, HERO hero. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.